सानैदेखि भनौँ न, अब 5-6 क्लासदेखि अब हिरोइन बन्नु परेको छ नि त मलाई। मेरो लुगाको स्टाइलै फरक हुन्थ्यो, साथीहरूले गम गम दिने त सरी म त टप हिरोइन भन्नु पुरा एकदमै स्पाइली खाइरहेको धेरै मेनिफेस्टको म त्यही क्यारेक्टरमा थिएँ कि, म अलरेडी टप हिरोइन थिएँ कि। भाइ बहिनी अटोग्राफ लिइराख भन्थ्यो कसम होला। म बाटो हिँड्दाखेरि पनि त्यो बच्चाहरू अटोग्राफ लिन पछिको नम्बर 1 हिरोइन अटोग्राफ लिएर हिँड्थ्यो भने।
अलिकति बाहिर नभनिएका कुराहरू होइन, के कुराले चाहिँ
बाहिर त के सबै अलमोस्ट थाहा हुनु पनि जरुरी छैन नि। एक्टिङको अ पनि आउँदैन थियो मलाई, खुट्टा पनि हलाउनु आउँदैन थियो, डान्स पनि गर्न आउँदैन थियो। जब मैले त्यो सपना देख्न थालेँ, त्यो सपनाले आफै डोरिएर त्यो ठाउँमै पुऱ्याउँछ जुन सपना तपाईँले साँच्चै नै देखेको हुनु पर्यो। सपना देख्नलाई तपाईँको अगाडि पछाडिको मान्छेले औँला समातेर डोर्याउने मान्छे हुनु पर्दैन। फर इक्जाम्पल मै हो, मेरो चलचित्र क्षेत्रमा न भूत न भविष्य न वर्तमान कोही पनि थिएन। तपाईँहरू यति गोल्डेन पिरियडमा हुनुहुन्छ क्या, तपाईँहरू मलाई लाग्छ हामीभन्दा पनि बबाल पर्फर्मेन्स गर्न सक्नुहुन्छ। हामी त नसिक्नु बाई बर्थ पनि म गर्छु भन्ने डिटर्मिनेसनले मात्रै तपाईँ त सिकिरहनु भएको छ। तपाईँहरूको हातमा त अहिले दुनियाँ छ। हिजो म नेपालमा काठमाडौँ लगायत जहाँ जहाँ तपाईँको एक्सेस थियो त्यहाँ चिनिन्थ्यो होला। तपाईँले अहिले चाहनुभयो भने तपाईँ डाइरेक्ट हलिउडमा गएर फिल्म खेल्न सक्ने एक्सेस छ तपाईँहरूसँग, सदुपयोग गर्नुहोस्। कोही जस्तो बन्ने होइन। म त हिजो इन्डस्ट्रीमा फलानु जस्तो बन्छु भनेर आएकै होइन, किनभने म प्रति मलाई विश्वास थियो, म रेखा थापा नै बन्छु भनेर आएको, म त्यो रेखा थापालाई नै इस्टाब्लिस गर्छु भनेर आएको। किन रेखा थापाको चाहना थियो कि म टप हिरोइन बनौँ भनेर। तपाईँले आफूले आफूलाई इस्टाब्लिस गर्ने, आफूलाई अन्डर एस्टिमेट गर्ने होइन। रेखा त को रेखा थापा किन बन्नु पर्यो? रेखा थापा म चाहँदैछु त तपाईँ बन्ने। म चाहिँ थोरै गोरी छु या काली छु, म राम्रो छैन कि होइन, कसैलाई हेरेर कम्पेयर गरेर म त्यस्तो छैन त्यस कारण म हुन्न कि भन्ने भ्रम चाहिँ त्याग्नुपर्छ। के मतलब म आउने बेलामा कस्तो चलन थियो नि, गोरी हुनुपर्छ नि त हिरोइन भनेर त्यस्तो लाग्थ्यो नि त मलाई पनि, एकदम गोरी होइन, कपालहरू पनि सर्लक्क परेको, हामीले त्यही देखायो नि त पर्दामा जस्तो लाग्थ्यो। त्यो मेरो कन्फिडेन्ट हेर्नुहोस् त, आत्तिने होइन, डराउने होइन, मनमा अलिकति पनि डर र शङ्का राख्यो भने त्यो मान्छे सक्सेस हुँदैन है। फेरि गर्न त गरिरहेको छु, हुन्छु कि हुन्न होइन, हुन्छु नै, किन नहुने भने के असम्भव छ त? असम्भव केही छ? म त केही पनि लाग्दैन असम्भव। किन? तपाईँ नै तपाईँको डिरेक्टर हो, तपाईँको जिन्दगीको निर्माता तपाईँहरू हो, त्यो निर्माता तपाईँ नै हो, अभिनेत्री अभिनेता पनि तपाईँ आफै हो। एउटा डाइरेक्टरले अराएको भूमिका हामीले जसरी गर्छौँ, अनि तपाईँ आफै डाइरेक्टर भएपछि तपाईँले कसरी आफूलाई चाहिँ कुन पात्रमा ढाल्ने, कस्तो पात्रमा ढाल्ने भन्ने त हुन्छ होला नि त, हुँदैन? शङ्का हुनु भएन। फेरि तपाईँ इभन राजनीतिमा पनि मैले चुनाव लडिरहँदा मलाई कस्तो फिल भयो भने शङ्का गरेँ कि मैले, म हार्छु कि, मेरो आधा मैले हार्छेस् भन्ने भन्न खोजेको त्यो चिज आउनु भएन, त्यसले पनि काम गर्दो रहेछ के।
ए राइट राइट राइट।
मैले मेरो सिनियरहरूलाई असाध्यै रेस्पेक्ट गर्छु, उहाँहरूले बनाइदिएको मञ्चमा म नाच्न पाइरहेको छु, म बोल्न पाइरहेको छु, म हाँस्न पाइरहेको छु। यो नितान्त यो क्रेडिट मेरो सिनियरहरूलाई जान्छ। सिनियरहरूलाई असाध्यै सम्मान गर्नुपर्छ। तपाईँहरूले सिनियरलाई सम्मान नगर्ने बित्तिकै उनीहरूको ब्लेसिङै पाउँदैन तपाईँहरूले, अनि कसरी सक्सेस हुन्छ? मलाई पनि लागेको थियो होला नि त एउटा चरणमा, को फलानु म त खतरा हुँ भन्ने लागेको थियो मलाई पनि, टिनेजमा त्यस्तो हुन्छ, तर त्यो गलत हो।
त्यतिखेरको चलचित्रको व्यावसायिकता र अहिले हेर्दाखेरि चाहिँ त्यतिखेर राम्रो थियो कि अहिले राम्रो छ?
त्यतिखेर राम्रो थियो। त्यतिखेर कस्तो हुन्थ्यो भनेदेखि दर्शकहरूको हामीप्रतिको सद्भाव, सम्मान, हामीले गरेको सृजना चाहिँ दर्शकहरूले मन पराइदिनुहुन्थ्यो। अहिलेको चलचित्र र अहिलेको अभिनय चाहिँ कस्तो भयो भने दर्शकले के चाहनुहुन्छ, दर्शकको चाहना बमोजिमको भयो। हिजो हामी हाम्रो सृजना प्रस्तुत गर्थ्यौँ, हाम्रा सामग्रीहरू दर्शकमा पस्किन्थ्यौँ, दर्शकको रोजाइको फिल्म हुँदैन थियो। हामीले सृजना गरेको फिल्म चाहिँ दर्शकको रोजाइ हुन्थ्यो होइन। अहिले भाइरल कन्टेन्ट के छ त्यस्तै खालको फिल्म बनिरहेछ। यसरी त इन्डस्ट्री सखाप हुने भयो नि त, यसरी त व्यवसाय पनि त राम्रो, दर्शकहरूले त्यो चिज त त्यहीँ देख्नुहुन्छ नि भाइरल कन्टेन्ट त। हामीले चलचित्र जस्तो एउटा सृजनात्मक क्षेत्र, जुन क्षेत्रबाट समाज, देश र जनताको मनोविज्ञानैमा अलिकति परिवर्तन र रूपान्तरण हुनुपर्ने सामग्री त हिजो थियो नि त। तुलसी घिमिरेहरूको पाला होस्, चाहे प्रकाश थापाको पालामा होस्, चाहे शिवरेमी दयाराम दाहालहरूको पालामा होस्, चाहे रिसेन्ट उज्जवल घिमिरे या सबिरु श्रेष्ठ या ज्ञानेन्द्र देउजाहरूको पालामा होस् एज अ निर्देशक, या छवि ओझाहरूले फिल्म बनाउँदा म आफै पनि इन्भल्भ हुन्थेँ, छवि ओझा र हामी त्यतिखेर हाम्रो फरक हुन्थ्यो नि त। तर अहिले होइन, दर्शकले चाहिँ यो भाइरल कन्टेन्ट मन पराएको छ, यसमा कमन, यो फरक छ। व्यवसायको हिसाबले पनि हिजो म आफै पनि के फलानु कलाकारलाई देख्न पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो कि मलाई। अब ओ मलाई राय समाल देख्न पाए कस्तो हुन्थ्यो होला, करिश्मा दिदीलाई देख्न पाए कस्तो हुन्थ्यो होला, निर्जा दिदीलाई देख्न पाए, निर्जा दिदीलाई हिरो भन्ने फर्स्ट फिल्ममा सँगै थियौँ, निर्जा दिदीको राय समालहरूलाई देख्दा सेकेन्ड फिल्म करिश्मा दिदी, म त बेहोस भएको भन्नु चाहिँ वाउ भने जस्तो भएको नि त, वाउ त्यस्तो इभन मलाईसम्म देख्न पाउँदा पनि दर्शकहरूले भन्ने जमाना थियो।
हो।
तर अहिलेको दर्शक र चलचित्रकर्मीको कस्तो भयो भने यो रेखा थापाले यो फुललाई चाहिँ यसरी बोकेर यसरी गर्दै हुन्थ्यो भन्ने तपाईँहरूको चाहना अनुसार चाहिँ म किन फिल्म बनाउने?
जुन जर्नी हजुरले डे वानदेखि आजको दिनसम्म बिताउनु भयो, त्यसमा आएको चेन्जेसले हजुरको लाइफमा पोजिटिभ र नेगेटिभ इम्प्याक्ट के चाहिँ पार्यो?
There is nothing change. यो रेखा थापा भनौँ न, अब विभिन्न उपमा हिरो आदि इत्यादि त्यत्रो नेसनल अवार्डदेखि विभिन्न अवार्ड, मेरो घरभरि अवार्ड छ। ट्रस्ट मी, मलाई यति पनि अहङ्कार छैन। म त्यही सिम्पल, त्यही केटी जो सपना देख्ने केटी, अब केटी नै भन्नु पऱ्यो नि होइन, अफकोर्स केटी नि होइन।
केटी नि केटी।
मैले देखेको सपनाको त्यो पात्र रेखा थापा हिरोइन हो। म व्यक्तिगत मेरो आत्माबाट कुरा गर्नुहुन्छ भने त्यो रेखा थापाको द्रष्टा हो म, त्यो रेखा थापाको साक्षी हो म। त्यो रेखा थापा को सपना पुरा भइरहँदा म खुसी छु। तर म त्यही ठाउँको त्यही सपना देख्ने, त्यही आँपको बोट लिचीको बोटमा वरिपरि साथीहरू राखेर त्यो बिकटक दिने क्यारेक्टरै हो अहिले पनि।
एउटा पोइन्टमा गइसकेपछि चाहिँ when we try गर्दा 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 हुँदैन नि, हजुरलाई चाहिँ त्यस्तो कहिले आयो हुन्छ नि अब भयो भन्ने?
आयो। सो मैले हिरो फिल्म खेलेँ होइन, हिरो फिल्म खेलेँ। हिरो फिल्म खेलिसकेपछि मेरो 1-1.5 वर्ष ग्याप भयो। यस्तो राम्रो एक्टिङ गर्छ भन्छ सबैले, फिल्मै लिँदैनन् यार, एक्टिङ एक्सप्रेसन तिम्रो मन त चक्कु छुरी बाबा केटी आयो यार इन्डस्ट्रीमा भन्ने चाहिँ भयो अरे, कसैले फिल्मै लिँदैनन्। माइग्रेन भइसक्यो, टेन्सन भइसक्यो, नम्बर 1 हिरोइन बन्छु भने बिग टक छ आफूलाई होइन, लिँदैन त फिल्ममा, के गर्ने के गर्ने के गर्ने भएर होइन। अनि त्यसपछि मैले के सोचेँ भने पासपोर्ट बनाउनु पऱ्यो, यहाँ भन्नु न असफल भएर बदनाम हुनुभन्दा त साथीहरूको अगाडि होइन म जान्छु भन्ने मलाई लाग्यो।
हजुर र त्यो राजेश हमाल सरको केमिस्ट्रीकै बारेमा चाहिँ जान्नु मन, कस्तो थियो रिलेसन?
मैले कल्पनै गरेको थिइनँ कि म ठुलो भएर राजेश हमालसँग फिल्म खेल्न पाउँछु होला भनेर मैले सपनामा पनि सोचेको थिइनँ। म त सक्ड भएँ नि, अरे म त राजेश हमालसँग खेलिरहेको छु, आफ्नो शैलीमा गइरहेछ अहिलेको मान्छेहरू। ओके, अहिले नयाँ भन्दैमा नयाँ शैली चाहिँ के छ त? त्यो सबै भाइरल कन्टेन्ट जस्तो त देख्छ नि, त्यसलाई नयाँ शैली त म भन्दिनँ। कथा भन्ने शैली त हिजोको भन्दा राम्रो हुनुपर्ने नि त आज, किन खस्किँदो छ? रिसेन्ट फिल्महरूको मैले रिभ्यूहरू पढिरहेको थिएँ, यो मेरो रिभ्यू होइन है, हेर्दाखेरि चाहिँ एकदम सिरियल बेसको जस्तो भयो। यो हेर्नुभन्दा त बरु घरमा आनन्दले बसेर सिरियलै हेर्थेँ नि, कस्तो फिल्म नेपाली फिल्मका मान्छेहरू के भएको, हामीलाई गाली खाइरहेको छ, त्यो त्यहाँ दिमागै पुगेको छैन। अनि जहिले पनि आयो अनि कथा, द्वन्द्व, प्रेम, मिलन, बिछोड, अनि हामी नयाँ पुस्ता, हामी त खतरा, त्योभन्दा खतरा त पहिलाकैले गरेका छन् यार, दिमाग चाहिँ केही छैन त्यही छ, अनि कसरी नयाँ पुस्ता भयो? टेल मी, नयाँ पुस्ता उमेरले हुन्छ
कान्तिपुर सिनेमाज अब संसारभरिबाट नेपाली सिनेमा र सिरिजहरू हेर्नुहोस्।
जुन टाइममा हिरोइनहरू नेपाली सिनेमामा एउटा कोही छोरी मान्छेहरू फिल्म खेल्नको लागि आउनुपर्छ है भनेर परिवारबाट समाजबाट त्यत्रो चुनौती हुँदाखेरि समाजसँग लडेर परिवारसँग लडेर होइन त्यो सबै एउटा चिरेर अगाडि बढ्न त्यो समयमा कति अहिले तिमीहरूलाई गाह्रो छ हो किन भन्दा छोरी मान्छेहरूलाई छ नि कतिपय ठाउँहरूमा।
छ हो?
अनि भनेपछि त्यो टाइममा त्यो युद्ध लडेर आउनुभएको एउटा कुरा। अनि अर्को कुरा, कोही एकजना छोरी मान्छे एकैजना मान्छेले नायिकाको रूपमा नायकलाई डोमिनेट गरेर, नायक भन्नाले व्यक्तिको रूपमा कुरा गरेर होइन, चरित्रको रूपमा चाहिँ एकजना छोरी मान्छेले निर्वाह गरेको भूमिकालाई पनि दर्शकले त्यो सिनेमा चाहिँ हेर्न जानुपर्छ है भनेर उहाँलाई पर्खेर बसे। यत्रो लामो समय उहाँको जुन जर्नी रह्यो नेपाली सिनेमा उठाउनको लागि, बिचमा व्यवसायी लागि जुन वातावरण बन्यो त्यसमा उहाँको एकदमै ठुलो हात छ। त्यो सानसानो काम होइन, सानसानो स्ट्रगल, सानसानो लडाइँबाट रेखा थापा रेखा थापा हुन सकिँदैन जस्तो मलाई लाग्छ है। त्यो हिसाबले आज तपाईँले भन्ने हामीले सुन्ने, अनि तपाईँलाई सबभन्दा पहिला कान्तिपुर सन्देशमा स्वागत पनि छ।
ओ thank you, thank you, thank you.
अब हजुरले आफूलाई जसै सजिलो हुन्छ तपाईँले आफ्नो जर्नीबाट सुरुवात गर्नुभयो भने अलिकति बाहिर नभनिएका कुराहरू होइन, के कुराले चाहिँ
बाहिर त के सबै अलमोस्ट थाहा हुन पनि जरुरी छैन नि, राम्रो राम्रो कुरा त सुन्ने हो होइन। तपाईँहरू सबैलाई पहिला त शुभकामना होइन, तपाईँहरूको जुन सपना छ त्यो पुरा हुनुपर्छ। पुरा हुनका लागि सपना चाहिँ देख्नुपर्छ। सपना देखेरै म यो ठाउँमा छु। त्यो म गाउँमा हुँदा त्यो ठाउँमा अहिले त अलमोस्ट एकदम एडभान्स भइसकेको छ, हुन त गाडी जाने ठाउँ सहरै भन्थे। म त्यतिखेर तपाईँहरूले कति सुन्नु भएको छैन होला, तिमीले थाहा छ नि मेला बास्कोटा, ईश्वरी प्रधानहरू, उहाँहरूलाई हेरेर चाहिँ म पनि यस्तै कलाकार बन्न पाए हुन्थ्यो भन्ने सपना बोकेको मान्छे। म हिरोइन देखेर हिरोइन बन्छु भन्ने चाहिँ थिएन, म बाल कलाकार देखेर नै म कलाकारितामा जान पाएँ भने एक्टिङको अ पनि आउँदैन थियो मलाई, खुट्टा पनि हलाउन आउँदैन थियो, डान्स पनि गर्न आउँदैन थियो। जब मैले त्यो सपना देख्न थालेँ, त्यो सपनाले आफै डोर्याएर त्यो ठाउँमै पुऱ्याउँछ जुन सपना तपाईँले साँच्चै नै देखेको हुनु पर्यो। हरेक दिन त्यो सपनाप्रतिको साधना हुनुपर्छ। अब मलाई खुट्टा हल्लाउन नआएको मान्छेले कसरी खुट्टा हल्लाउन आयो होला त? अहिले तपाईँ त्यतिकै नाच भने नाच्न आउँदैन, तर क्यामेरा अन भयो भने म बबाल नाच्छु होला जस्तो लाग्छ है। म त ठिकै त्यस्तो बबाल त होइन, राम्रै नाच्छु जस्तो लाग्छ, छ्या भन्ने चाहिँ छैन जस्तो लाग्छ होइन।
र पछिल्लो समयमा चाहिँ धेरै कम भाग्यमानीहरू हुन्छन् जसले सपना देखेको पुरा हुन्छ। जस्तो कतिपय कुरामा यसलाई भेट्न पाए हुन्थ्यो नि भनेर एउटा मेनिफेस्ट गरिरहेको बेलामा याद छ, भेट हुन्छ नि त्यो मान्छेसँग, त्यो प्योर सोलले देखेको सपना हो। अनि जस्तो सपना देख्नका लागि तपाईँसँग यो तपाईँहरू त प्रतिनिधि पात्र बन्नुहुन्छ नि त, तपाईँहरू अलरेडी लिडर हो नि त, सिकिरहनु भएको छ, तपाईँहरू अलरेडी त्यो नेतृत्व पङ्क्तिमा पुग्ने नै मान्छेहरू हो होइन। तपाईँले त अब अर्को जेनेरेसनलाई सिकाउनु पर्छ नि त। एकछिन कुनै एउटा विकट ठाउँमा जहाँ चाहिँ कुनै एक्सेस छैन रे, चलचित्र क्षेत्रमा होस् चाहे अन्य क्षेत्रमा होस्, अन्य व्यवसायमा होस्, मानव त्यहाँको एउटा किशोरीले अथवा एउटा किशोरले म रेखा थापा बन्छु अथवा म चाहिँ भनौँ न विनोद चौधरी जस्तो टप व्यापारी बन्छु भनेर उसले सपना किन नदेख्ने? एक्सेस नै चाहिन्छ र। सपना देख्नलाई पैसा चाहिँदैन, धनी परिवारमा जन्मिएको हुनु पर्दैन। सपना देख्नलाई तपाईँको अगाडि पछाडिको मान्छेले औँला समातेर डोर्याउने मान्छे हुनु पर्दैन। फर इक्जाम्पल मै हो, मेरो चलचित्र क्षेत्रमा न भूत न भविष्य न वर्तमान कोही पनि थिएन। त्यो म मिस कोशी प्रतियोगिताबाट नै, त्यो स्टेजबाट नै मैले डिटर्मिनेसन गराएको थिएँ। मेरो त्यतिखेर चाहिँ झर्ना दिदी, झर्ना बज्राचार्य दिदी हुनुहुन्थ्यो मिस नेपाल, अनि थुप्रै चिनिएको अनुहारहरू हुनुहुन्थ्यो नि। मैले त्यो स्टेजबाट सबैले डक्टर, पाइलट के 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 बन्छु भने मेरो साथीहरूले, तर म त टप एक्टर नै बन्छु भनेरै अनाउन्स गरे हो मैले त्यही स्टेजबाट होइन। त्यसपछि सबैको ध्यानहरू ए कत्रो कन्फिडेन्ट, एउटा 14-15 वर्षको केटी एकैचोटि म नेपालको नम्बर 1 हिरोइन बन्छु भनेरै मैले मतलब भन्दैकै थिएँ कि त्यो मेरो युनिभर्समा गयो होला, जान्छ नि त। अनि यो चिजहरू युनिभर्सले नै हामीलाई सबै चिज दिने, यसको मतलब फेरि तपाईँ भाग्यवादी हुनुपर्छ भन्ने होइन है, कर्म पनि गर्नुपर्छ। र जस्तो अब प्रकाशले अघि भने जस्तो ए रेखा थापा भन्दा पनि बबाल हिस्ट्री मेकर अथवा हिस्ट्री मेक गर्ने तपाईँहरूमा त्यो क्षमता छ। अहिलेको टेक्नोलोजी, अहिलेको समय, अहिले त यति छिटो, हिजो हामी त अर्ग्यानिक के भनेको अराउन्ड 25 वर्ष भयो नि है म इन्डस्ट्रीमा भएको, न फेसबुक न सामाजिक सञ्जाल न केही, हामीलाई हेर्नलाई पत्रिकामा हेर्नु पर्थ्यो, हामीलाई सुन्नलाई एफएम, त्यो पनि आकल झुकल थियो होला हाम्रो पुस्ता, मेरो पुस्तासम्म। त्योभन्दा अगाडिको त झन् उहाँहरू त झन् एकदमै डायमन्ड भइहाल्नु भयो होइन, सिनियर कलाकारहरू। अझ मेरो पालोमा त म आउँदा आउँदै फेसबुकहरू आइसकेको थियो क्या, फोनहरू आइसकेको थियो होइन। तपाईँहरू यति गोल्डेन पिरियडमा हुनुहुन्छ क्या तपाईँहरू, मलाई लाग्छ हामीभन्दा पनि बबाल पर्फर्मेन्स गर्न सक्नुहुन्छ। हामी त नसिक्नु बाई बर्थ भनौँ न, गर्छु भन्ने डिटर्मिनेसनले मात्रै तपाईँहरू सिकिरहनु भएको छ। तपाईँहरूको हातमा त अहिले दुनियाँ छ। हिजो म नेपालमा काठमाडौँ लगायत जहाँ जहाँ तपाईँको एक्सेस थियो त्यहाँ चिनिन्थ्यो होला। तपाईँले अहिले चाहनुभयो भने तपाईँ डाइरेक्ट हलिउडमा गएर फिल्म खेल्न सक्ने एक्सेस छ तपाईँहरूसँग, सदुपयोग गर्नुहोस्। मसँग एक्सपिरियन्स भन्दा भोलि त्यहाँ म बसेर तपाईँहरूको अनुभव सुन्न पाऊँ भन्ने मलाई लाग्छ। र सही चित्तले, सही मनले र सही नियतले तपाईँले कुनै पनि कुरा गर्नुभयो भने त्यो पुग्छ है। नियत चाहिँ सही हुनु पर्यो होइन। बुवा मम्मीको आँखा छल्नको लागि पढाइ जस्तो गर्छु एकाडेमीमा भएर भए ताक पऱ्यो त्यो भरे, नत्र ठिकै छ नि त, केही सिप लागेन भने विदेश जिन्दाबाद भन्ने नै हुन्छ नि त अहिलेको पुस्ताको होइन। यहाँ ट्राई गर्छु, भएन भने विदेश जान्छु, त्यो अप्सन राखेर हिँड्ने होइन। अप्सन राखेर हिँड्यो भने सक्सेस हुन्छ जस्तो मलाई लाग्दैन। त्यो 100% हुन्छु त म, कसले रोक्छ मलाई? मसँग क्षमता छ, मसँग त्यो क्वालिटी छ। अभिनय जस्तो तपाईँहरू कति मध्ये अभिनय प्लस के डिरेक्सन पनि हो, अभिनय होइन, सिक्नु फर्मुला वाइज अथवा चाहिँ कति कुराहरूलाई चाहिँ व्यवस्थापन गर्न सिक्नु असाध्यै राम्रो कुरा।
प्रायः यहाँ सबै अभिनय।
कास त्यो टाइममा भएको भए म पनि सिक्थेँ होला होइन, त्यो राम्रो कुरा हो। तर अभिनय त हामी आफै पनि अभिनय नै गरिरहेछौँ नि त, हामी रियल लाइफमा पनि अभिनय नै हो नि। जन्मिने बित्तिकै मान्छे रुन्छ, हाँस्छ, मतलब हाँस्छौँ, हाम्रा फिलिङ्सहरू, हाम्रो भावनाहरू त नेचुरलै हो नि होइन। अभिनय गर्नु त्यही हो अभिनय, त्यो एकदम हाउगुजी त छैन नि। हलिउडमा गर्ने एक्टिङ या चाइनिज या हाम्रो छिमेकी राष्ट्र अथवा विश्वभरिका जहाँ जहाँ जुन जुन अभिनेता अभिनेत्रीहरू छन्, एउटै फर्मुलामै हाम्रो काम हुन्छ नि त, नवरसमै काम हुन्छ। तपाईँ अहिले जसरी मलाई हेरिरहनु भएको छ, सुनिरहनु, यही हो नि त। फिल्ममा पनि मानव एउटा सर्ट लागिरहेछ होइन, एउटा कोही व्यक्ति आएर तपाईँहरूसँग कन्भर्सेसन गर्दैछ भने तपाईँको एक्सप्रेसन त नेचुरल छ नि, अहिले सुनिरहनु भएको छ नि। अब त्यहाँ अब फिल्म स्टार्ट भयो भने एक्सन भन्ने बित्तिकै गर्नुपर्छ र पर्दैन नि भन्न खोजेको। Be natural. Natural पनि थोरै पर्दा थ्रु दर्शकसँग कनेक्ट हुनका लागि थोरै चाहिँ लाउड हुनु पर्ला, अथवा चाहिँ रुँदाखेरि अब हामी कोही कोहीको रुने बानी कस्तो कस्तो हुन्छ या हाँस्ने बानी, त्यति मात्र। अभिनयलाई एकदमै त्यो हुन्छ नि एकदम बिग इस्यु र भास्ट भनेर नगर्नु, किन हामी एभ्री डे अभिनय नै गरिरहेको छौँ। यो मञ्चमा इन रियल लाइफ यो मञ्चमा पनि हामी एक्टिङ नै गरिरहेछौँ कि होइन त प्रकाश? नत्र भने एक्टिङ गरेको थियो भने हाम्रो फिलिङ्स एउटै हुनुपर्ने नि त। हाम्रो भावनाहरू किन तरङ्गित छन्, हाम्रो भावनाहरू किन एकदम हलचल हुन्छन्, घरि रुने घरि हाँस्ने घरि टेन्सन घरि के, एकैछिनमा एक्साइटमेन्ट हुन्छ, एकैछिनमा हामी फेरि सिरियस हुन्छौँ भनेको यी सब अभिनय रस नवरस अन्तर्गतै पर्ने कुराहरू हुन् जस्तो लाग्छ। यसलाई तपाईँले फर्मुला वाइज सिक्ने, जस्तो क्यामेराको एङ्गलहरू सबै सिकाउनुहुन्छ होला, कुन एङ्गल कति कुन फ्रेममा अथवा कसरी, त्यो पनि आफै सिक्दै जाने कुरा हो। तर अझ बढी यसलाई चाहिँ व्यवस्थापन गर्न सिकिरहनु भएको छ, त्यो असाध्यै राम्रो कुरा हो होइन। कोही जस्तो बन्ने होइन, म त हिजो इन्डस्ट्रीमा फलानु जस्तो बन्छु भनेर आएकै होइन, किनभने म प्रति मलाई विश्वास थियो, म रेखा थापा नै बन्छु भनेर आएको, म त्यो रेखा थापालाई नै इस्टाब्लिस गर्छु भनेर आएको, किन रेखा थापाको चाहना थियो कि म टप हिरोइन बनौँ भनेर। तपाईँले आफूले आफूलाई इस्टाब्लिस गर्ने, आफूलाई अन्डर एस्टिमेट गर्ने होइन। रेखा त को रेखा थापा किन बन्नु पर्यो रेखा थापा, म चाहँदैछु त तपाईँ बन्ने। हिजो म कति मसँगै सँगै आएको मान्छेहरू म फलानु जस्तो बन्छु किन बन्ने भाइ? तिमी इन्डिभिजुअल मान्छे हो, तिमी नै परिचय, तिम्रो आफ्नो परिचय हुनुपर्छ, तिमी आफै बन्ने हो। तपाईँ र ममा के पनि फरक छैन नि त, यति पनि फरक छैन। यो युनिभर्सले, यो ब्रह्माण्डले, यो प्रकृतिले हामीलाई सबै चिज बराबर दिएको छ, सदुपयोग कसले गर्छ भन्ने कुरा मात्रै।
सही हो।
एकदम फर इक्जाम्पल कसैलाई लाग्ने नि त होइन, त्यो रेखा दिदीको नाक अलिकति चुच्चो छ, अनि त्यसपछि उसको आँखा अलिअलि ठुलो छ, अथवा उसको लिप्स यस्तो छ, मेरो चाहिँ अलिकति नाक ठुलो छ, अथवा चाहिँ म चाहिँ थोरै गोरी छु या काली छु, म राम्रो छैन कि होइन। हरेक मान्छेको सुन्दरता आफ्नो आफ्नो विशेषता हुन्छ। कसैलाई हेरेर कम्पेयर गरेर म त्यस्तो छैन त्यस कारण म हुन्न कि भन्ने भ्रम चाहिँ त्याग्नुपर्छ। के मतलब, म आउने बेलामा कस्तो राम्रो कस्तो चलन थियो नि, गोरी हुनुपर्थ्यो नि त हिरोइन भनेर त्यस्तो लाग्थ्यो नि त मलाई पनि, एकदम गोरी होइन, कपालहरू पनि सर्लक्क परेको, हामीले त्यही देखायो नि त पर्दामा जस्तो लाग्थ्यो त्यो त। मेरो कन्फिडेन्ट हेर्नुहोस् त, होइन नि, आफैभित्र पनि एउटा क्रान्ति ल्याउन सक्ने चाहिँ मान्छे हुनुपर्छ जस्तो लाग्छ। तपाईँमा आत्मविश्वास र त्यो क्रान्ति उजागर भयो भने नेपालको मात्र होइन विश्वकै टपभन्दा टप मान्छेहरूसँग तपाईँहरू प्रतिस्पर्धा गर्न सक्ने मान्छे बन्न सक्नुहुन्छ है, किनकि तपाईँहरूसँग दुनियाँ छ हातमा। त्यसकारण त्यो एकदम मोरल डाउन गरेर हुन्छ कि किन कोही जस्तो हुनै पर्दैन। फलाना अब जस्तो मान्यौँ म फलाना हिरो जस्तो, ढिस्कानो हिरो जस्तो, अथवा फलाना हिरोइन जस्तो या ढिस्कानो हिरोइन जस्तो बन्छु भनेर तपाईँहरू सिकिरहनु भएको छ, बन्द गर्नुहोस्, घर जानुहोस्। कोही जस्तो बन्ने होइन, आफै जस्तो बन्ने, आफै जस्तो हुनुपर्छ, अर्को मान्छे हुनुपर्छ, अनि पो मजा आउँछ त होइन। तपाईँमा त्यो भित्रमा इगो के रेखा थापा के ऊ भन्दा त म खतरा गर्न सक्छु भन्दा मैले भन्दाखेरि मलाई पनि त प्राउड हुन्छ नि, मेरो बहिनीहरू अथवा मेरो भाइहरू कस्तो राम्रो योजनाका साथ, कस्तो राम्रो भनौँ न आत्मविश्वासको साथ आउँदा पो मजा भयो त। पुस्ता हस्तान्तरण गर्नु पनि फेरि अर्को पुस्ता आइरहेछ, रेखा दिदी जस्तै भन्छु बढ्दैन नभन्नु हो कि नभन न। अनि मलाई यस्तो गर्व हुनु पऱ्यो त, मेरो पुस्ता पछाडिको पुस्ताहरू त खतरा हुनु परेन भने। हिजो मैले नपाएको सुविधा तपाईँहरूले पाइरहनु भएको छ नि त, हो कि भन्नु न। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भनेदेखि तपाईँहरू गोल्डन पिरियडमा हुनुहुन्छ, गोल्डन युगमा हुनुहुन्छ होइन। तपाईँले चाहनुभयो भने रेखा फिल्म्सको फिल्म या प्रकाश पुरीको डिरेक्सनको हिरो हिरोइन बन्नु पर्दैन, एक सर्टमा तपाईँ वर्ल्ड वाइड परिचित हुन सक्ने व्यक्ति बन्नुहुन्छ। अब यो हाम्रो अभिनयलाई सीमित नगरौँ, यो त ग्लोबल भिलेज भइसक्यो नि त दुनियाँ त। तपाईँको पुस्ताले त दुनियाँ हाँक्नुपर्छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना, एकदमै राम्रो गर्नुहोस्, आत्तिने होइन, डराउने होइन। मनमा अलिकति पनि डर र शङ्का राख्यो भने त्यो मान्छे सक्सेस हुँदैन है। फेरि गर्न त गरिरहेको छु, हुन्छु कि हुन्न होइन, हुन्छु नै, किन नहुने भने के असम्भव छ त? असम्भव केही छ? म त केही पनि लाग्दैन असम्भव, कसम होला मलाई केही कुरा असम्भवै लाग्दैन। किन? तपाईँ नै तपाईँको डिरेक्टर हो, तपाईँको जिन्दगीको निर्माता तपाईँहरू हो, त्यो निर्माता तपाईँ नै हो, अभिनेत्री अभिनेता पनि तपाईँ आफै हो, पात्र पनि तपाईँ आफै हो। एउटा डाइरेक्टरले अराएको भूमिका हामीले जसरी गर्छौँ, अनि तपाईँ आफै डाइरेक्टर भएपछि तपाईँले कसरी आफूलाई चाहिँ कुन पात्रमा ढाल्ने, कस्तो पात्रमा ढाल्ने भन्ने त हुन्छ होला नि त, हुँदैन? अनि एउटा सानो कुरा कस्तो हुँदो रहेछ नि त, मेनिफेस्ट त तपाईँलाई थाहा छ होइन, त्यो सपना देख्ने कुरामा चाहिँ म साथीभाइहरूसँग हुन्थेँ कि अब सानैदेखि भनौँ न, अब त्यो 5-6 क्लासदेखि अब हिरोइन बन्नु परेको छ नि त मलाई। मेरो लुगाको स्टाइलै फरक हुन्थ्यो, साथीहरूले गम गम दिने त सरी म त टप हिरोइन भन्नु पुरा एकदमै यसपालि खाइरहेको धेरै मेनिफेस्टको मैले सिकाएको, मतलब म त्यही क्यारेक्टरमा थिएँ कि म अलरेडी टप हिरोइन थिएँ कि भाइ बहिनी अटोग्राफ लिइराख भन्थेँ, कसम होला म, ट्रस्ट मी।
है
अब बाटो हिँड्दाखेरि पनि त्यो बच्चाहरू अटोग्राफ लिन, पछिको नम्बर 1 हिरोइन अटोग्राफ लिएर हिँड्थ्यो भने, ट्रस्ट मी, होइन मैले झुट बोले होइन है।
नाइस, गजब।
अनि त्यसपछि म पात्रमा ढलिसकेँ नि त। तपाईँ जे बन्न चाहनुहुन्छ, मानिसकेँ, तपाईँ जे बन्न चाहनुहुन्छ त्यही पात्रमा आफूलाई ढाल्ने हो कि।
तपाईँले मानिसक्नुभयो आफूलाई।
तपाईँ डक्टर पनि डक्टरको एक्टिभिटिज गर्नुहुन्छ नि त, तपाईँ नेता पनि नेताको एक्टिभिटिज हुन्छ त। तपाईँ के बन्ने त्यसैमा आफूलाई ढाल्ने। मैले अघि के भने, तपाईँहरू आफै हो निर्माता निर्देशक। तपाईँ निर्माता निर्देशक भएको कारण लगानी कसरी गर्ने, कुन पात्रमा गर्ने भनेपछि तपाईँ के बन्ने त्यसमा ढाल्ने। अनि के गर्थेँ म, साथीहरू हुन्थ्यो स्कुलमा होइन, उनीहरू समस्या समस्या टाइपको होइन, चम्चा दिनुहोस् हुन्थ्यो होइन। अनि एउटा केटी, एउटा साथीले के भन्यो भने, आमामामा यस अहिलेदेखि नै स्टाइल है यसको भनेर चम्चा नै खानुपर्ने, हामी चाहिँ हातले खाइरहेको छौँ। अफकोर्स टप हिरोइन हो नि हो। अनि हामी फिल्म हेर्न गयौँ। म त्यतिखेर कुन फिल्मको नाम चाहिँ मलाई याद भएन र एकदम फिल्म हेर्न मन पराउने मान्छे हो कि, रोएर मम्मीहरूले कुट्दा पनि मलाई जानुपर्ने, म कुटाइ खाएर पनि जान्थेँ कि फिल्म हेर्न, स्कुल बङ्क गरेर होइन। मलाई म त अब त्यो पात्रमा छु नि त। अनि सबजना बसिरहेको छन् हेर है प्रकाश, सबजना केटीहरू, तिनीहरू अहिले पनि हाँस्छ है, यसरी बसेको छु अनि फिल्म हेर्दैछु। केटी हो अहिले तिमीहरू मसँग बसेर अर्काको फिल्म हेरिरहेको छु, भोलि पर्सि तिमीहरू एक्लै हुन्छौ यहाँ, म हुन्न, मेरो फिल्म हेरेर हुन्छु, ओके भन्थेँ कि म,
Oh my God.
गर्व गर केटी हो भन्थेँ कि। म त त्यो क्यारेक्टर थिएँ कि, त्यो एउटा सपना देख्नेको त्यो पागलपन थियो कि मसँग।
ओहो।
भन्ने हो भने त तपाईँहरूले जे जे फेसिलिटी र जुन एक्सेस छ त्यो कहाँ थियो त मेरो?
थिएन नि, थिएन। धेरै कुराहरू छ।
थिएनै थिएन।
अघि मैले भनेको जस्तो उहाँहरूले अहिले तपाईँहरूलाई कति सजिलो छ, तपाईँहरूले बनाएको आर्ट अहिले भर्खरै पुऱ्याउन कति गाह्रो। उहाँहरूको त हामीले सिनेमा 2 वर्ष पछाडि हेर्न पाइन्थ्यो, काठमाडौँमा छुट्टै चल्थ्यो, पूर्वमा छुट्टै चल्थ्यो, अनि यहाँ आउँदाखेरि अर्कै भइसकेको हुन्थ्यो।
अनि त त्यो पनि त्यो सिडी
अनि उहाँहरूको यो फोटोजहरू त हामीले साप्ताहिक पत्रिकामा आएपछि मात्रै हेर्न पाइन्थ्यो।
हो नि त,
अनि त्यो बेलामा अनि मान्छेहरूलाई रेखा थापा भन्ने नायिका हुनुहुन्छ भनेर जनमानसमा आज को मान्छेलाई थाहा छैन, नेपालको हिरोइन भनेपछि रेखा थापा भन्दा पहिला आउँछ। भनेपछि यो बन्नु, यो बनाउनु होइन, यस्तो सानोतिनो त्यो डिटर्मिनेसन, त्यो सानोतिनो महत्त्वाकाङ्क्षाले चाहिँ नहुँदो रहेछ। त्यो सुन्न पाइ खुसी लाग्यो। त्यो त्यसरी आफूलाई क्यारेक्टर पुरै राख्नु भएको थियो।
हो हो त, म पुरै क्यारेक्टरमा थिएँ कि, ट्रस्ट मी भने कि।
गजब।
अनि त्यसपछि मिस नेपालमा भाग लिन आइयो होइन। अब मिस नेपाल एउटा प्रतिस्पर्धी त त्यस्तै नै हुन्छ नि त होइन, एकदम ह्याङ्गी फ्याङ्गी, म एकदम पोजिटिभ। अनि एक दिन मैले बुवासँग अब म जहिले फेरि म पब्लिक बस नचढ्ने, फेरि हिरोइन हो नि त,
पहिले हिरोइन नभए पनि हिरोइन हो।
सुन न। अनि मैले बुवालाई त्यो त्यतिखेर थाहा छ ट्याक्सी होइन, एउटा टुक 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 गर्ने के भन्छ टेम्पो हुन्थ्यो नि राम्रो, त्यो पनि फेमसै थियो, त्यो पनि पैसा हुनेहरूले नै त्यतिखेर युज गर्ने साधन थियो होइन।
ओके ओके।
अब ट्याक्सीमा त धेरै हुन्छ, कहिलेकाहीँ ट्याक्सीमा जान्थेँ। अनि बुवासँग झगडा गरी गरी इभन मैले त्यो खाजा खाने पैसा दिन्थ्यो क्या, म खाजा खान्न थिएँ, म ट्याक्सी चढ्थेँ। म हिरोइन हो नि त, कसरी म अर्को चढ्ने जस्तो लाग्थ्यो त्यतिखेर, बुझेन। अनि फेरि प्रब्लम के हो भने एटिट्युड त्यो आउँदो रहेछ हेर, एटिट्युड त्यो आइसकेपछि मान्छेहरूले फेरि फर्केरै हेर्थ्यो कि मलाई फेरि, ए तपाईँलाई कहाँ देखेको भनेर हेर्ने, हेर न कस्तो अचम्म के हो भने। अनि एयरपोर्ट गएँ होइन, अब मैले त त्यो ड्रिम छ नि त मनमा, अब म मेरो एटिट्युड, मेरो ड्रेसअप, मेरो त्यो फिलिङ्स त अब त्यही छ नि त, म त अब होइन नम्बर 1 हिरोइन हो भइसकेँ टाइपको। अनि एयरपोर्टमा गएको होइन, एकजना सङ्गीतकारै हुनुहुन्थ्यो, कहाँबाट गएर तपाईँलाई हिरोइन त भयो, तपाईँ हिरोइन हुने मान्छे हो। मलाई बाटोमा एकजना स्वर्गीय हुनुभयो भगवान दास श्रेष्ठ, मलाई बाटोमा देखेर गाडी रोकेर त नेपालको टप हिरोइन बन्छस्, फिल्म लाइन आइज भने हो।
उहाँले भन्नुभन्दा अगाडि बच्चैदेखि मेरो ड्रिम त हो, तर मैले भन्दा त्यो रिफ्लेक्ट हुँदो रहेछ के भनेको त्यो हुनु पर्यो भन्न खोजेको, शङ्का हुनु भएन।
हो।
फेरि मैले कतिपय अवस्थामा इभन राजनीतिमा पनि म गरि नै रहेको छु होइन। जस्तो राजनीतिमा पनि कस्तो हुँदो रहेछ भने मैले चुनाव लडिरहँदा मलाई कस्तो फिल भयो भने शङ्का गरेँ कि मैले, म हार्छु कि, मेरो आधा मैले हार्छेस् भन्ने भन्न खोजेको त्यो चिज आउनु भएन।
ए राइट राइट राइट।
त्यसले पनि काम गर्दो रहेछ के, त्यो एकदम खराब चिज रहेछ।
ए
तपाईँले सुन्नुभयो, गीता त पढ्नु भएको छ होला होइन? गीतामा अर्जुन र कृष्णजीको कन्भर्सेसन हुन्छ नि, त्यो कन्भर्सेसन पढ्नु भएको छ अथवा गीता पढ्नु भएको छ र त्यो कन्भर्सेसनलाई हामी धार्मिक भन्दा पनि एउटा मोटिभेसनल कुराको रूपमा लिनुहोस् त, तपाईँले भोलिदेखि तपाईँहरूको लाइफ चेन्ज हुन्छ। हामी कसैको मोटिभेसनल स्पिक हेर्नै पर्दैन, Gita is enough, enough. त्यहाँ के भनेको छ भने राजनीतिको तरबारले कसको घाँटी आफ्नो र कसको घाँटी पराई छुट्याउँदैन भन्नको तात्पर्य तपाईँले देखेको सपनामा काहीँ काहीँ तपाईँको बुवा मम्मीले अवरोध गर्न सक्छन्, होइन नजा छोरी अथवा नजा छोरा, त यो बाटोमा जा, उहाँहरूको भनाइ पनि ठिकै हुन्छ। तर हामी त इन्डिभिजुअल आत्मा हो नि त, हामी मम्मी बुवाको शरीरबाट जन्मिए पनि हामी त फरक व्यक्तित्व हो नि त, आत्मा त हाम्रो फरक हो नि। त्यसकारण हो त्यो ठाउँमा कतिपय कृष्णले भने तरबारको कुरा, त्यो तरबार कसरी चलाउने चाहिँ तपाईँको हातमा हुन्छ कि। मम्मी बुवालाई कन्भिन्स गर्ने आफ्नो ठाउँमा छ, तर कतिपय अवस्थामा मम्मी बुवाले भनेको कुराहरू चाहिँ डक्टर बनाउन चाहन्छन् या पाइलट बनाउन चाहन्छन्, छोराछोरी अर्को बाटोमा भनौँ न अरू अन्य केही चिज बन्न चाहेको छ भने त्यहाँनिर मतभेद हुने बित्तिकै त्यो न म बन्ने भएँ न आमा बुवाको सपना पुरा हुने भयो। सो कतिपय अवस्थामा चाहिँ कठोर निर्णय पनि गर्नुपर्छ, आमा बुवालाई सम्झाउँदै जाने। मलाई पनि बाधा थियो, मलाई पनि मेरो मम्मीहरूले पर्दैन फिल्म लाइनमा भनेकै हो, म आफै जिद्दी गरेको, म ठिक छ त, म असफल भएछु भने पनि ओके, तपाईँले के गर्नै पर्दैन, म चाहिँ एउटा विद्रोह नै गरे हो होइन, तपाईँले त्यो गर्नु पर्दैन होला, अहिलेको मम्मी बुवाहरू बुझ्ने नै हुनुहुन्छ। मैले त्यही भएर तपाईँलाई के भने आफू जस्तै बन्ने, रेखा थापा या सिनियर कलाकारलाई रेस्पेक्ट गर्ने हो, तपाईँहरूको स्कुल नै हो। मैले मेरो सिनियरहरूलाई असाध्यै रेस्पेक्ट गर्छु, उहाँहरूले बनाइदिएको मञ्चमा म नाच्न पाइरहेको छु, म बोल्न पाइरहेको छु, म हाँस्न पाइरहेको छु। यो नितान्त यो क्रेडिट मेरो सिनियरहरूलाई जान्छ। सिनियरहरूलाई असाध्यै सम्मान गर्नुपर्छ। तपाईँहरूले सिनियरलाई सम्मान नगर्ने बित्तिकै उनीहरूको ब्लेसिङै पाउँदैन तपाईँहरूले, अनि कसरी सक्सेस हुन्छ? मलाई पनि लागेको थियो होला नि त एउटा चरणमा, को फलानु म त खतरा हुँ भन्ने लागेको थियो मलाई पनि, टिनेजमा त्यस्तो हुन्छ, तर त्यो गलत हो, त्यो संस्कारमा पर्दैन हाम्रो संस्कारमा। सिनियरहरूलाई असाध्यै सम्मान गर्नु पर्यो, के सिक्ने हो, उहाँहरूलाई माया गर्ने हो, उहाँहरूको इतिहास बरकरार रह्यो भने न तपाईँहरूको इतिहास भन्छ। जस्तो मेरो सिनियरको इतिहास छ र न रेखा थापा चाहिँ सिनियर नै, म त यिनीहरूको इतिहासै मेटाउँछु भन्यो भने म कहाँको रेखा थापा हुन्छु, कहीँको पनि हुन्न। त्यसकारण मेरो सिनियर दिदीहरू, मेरो दाईहरू, जसले मेरो डिरेक्टरहरू, जसले यो स्टेज खडा गरिदिनु भयो, विभिन्न बाधा अडचनको बावजुद पनि उहाँहरूले कति राम्रो इन्डस्ट्री चाहिँ हामीलाई हस्तान्तरण गर्दै गइरहनु भएको छ भने तपाईँहरूले यो स्टेजलाई त फुली फुलाओ, सजी सजाओ, अझ राम्रो झकेझकाउ बनाउँदा न मेरो पनि इतिहास रहन्छ, तपाईँहरूको पनि प्रगति हुन्छ। त्यसकारण सम्मान गर्ने हो सिनियरलाई, तर सिनियर जस्तै फलाने रेखा थापै जस्तो चाहिँ बन्नु पर्दैन। म चाहिँ त्यो चाहिँ फेरि अलपत्र परिन्छ, आफै जस्तो बन्ने। मभन्दा खतरा हुनुहुन्छ नि तपाईँहरू, मभन्दा राम्री हुनुहुन्छ, मभन्दा एक्टिङमा स्किल बबाल होला तपाईँहरूको, हेर्न बाँकी छ होइन। म तपाईँहरूसँग सिक्न चाहन्छु नि, अफकोर्स तपाईँहरूको अझ नयाँ सिकेको कसरी सिक्नु भएको छ, म त हरेक टाइम सिक्ने मान्छे हो। म एकदम सानोभन्दा सानो बच्चाहरूसँग त म मेरै छोरी वैभवी राज्यलक्ष्मीसँग सिकिरहेको हुन्छु, अझ फेरि उसको हँसाइहरू मलाई राम्रो लाग्छ, म हँसाइ सिकिरहेको हुन्छु। अनि म तपाईँहरूसँग सिक्न चाहन्छु। आजकै मितिबाट कोही जस्तो आफै जस्तो बन्ने सपना बोकेर हिँड्नुहोस्, ट्रस्ट मी, तपाईँहरू त्यही ठाउँमा पुग्नुहुन्छ जहाँ जुन ठाउँ तपाईँहरूले देखिरहनु भएको छ।
जस्तो तपाईँले काम गर्दाखेरि जो डाइरेक्टर प्रोड्युसरले तपाईँहरूलाई लगानी गर्थे, इन्भेस्ट गर्थे होइन, मार्केट जस्तो थियो त्यहाँ सबै सक्सेस नै थिए, त्यही भएर तपाईँहरूलाई पैसा लगानी पनि गर्थे, मार्केट पनि थियो।
के
तपाईँले त्यो बेला व्यावसायिक रूपमा हेर्दाखेरि चाहिँ व्यावसायिकता सफलताले पनि त करियर कतिको मान्छेहरूको अगाडि बढ्छ बढ्दैन भन्ने हुन्छ नि त होइन। त्यतिखेरको चलचित्रको व्यावसायिकता र अहिले हेर्दाखेरि चाहिँ त्यतिखेर राम्रो थियो कि अहिले राम्रो छ?
त्यतिखेर राम्रो थियो। त्यतिखेर कस्तो हुन्थ्यो भनेदेखि हामीले व्यावसायिक हिसाब दर्शकहरूको हामीप्रतिको समभाव, सद्भाव, एउटा सम्मान, हामीले गरेको सृजना चाहिँ दर्शकहरूले मन पराइदिनुहुन्थ्यो। अहिलेको चलचित्र र अहिलेको अभिनय चाहिँ कस्तो भयो भने दर्शकले के चाहनुहुन्छ, दर्शकको चाहना बमोजिमको भयो।
Okay.
Point to be noted है। मैले भन्न खोजेँ, हिजो हामी हाम्रो सृजना प्रस्तुत गर्थ्यौँ, हामीले एउटा देश बोल्ने फिल्म, माटो बोल्ने फिल्म, देशको सुगन्ध आउने फिल्म, हाम्रो अर्ग्यानिक फिल्म भनौँ न, हामीले चाहिँ हाम्रा सामग्रीहरू दर्शकमाझ पस्किन्थ्यौँ, दर्शकहरूले दर्शकको रोजाइको फिल्म हुँदैन थियो। हामीले सिर्जना गरेको फिल्म चाहिँ दर्शकको रोजाइ हुन्थ्यो। अहिले ठ्याक्कै अपोजिट भएको छ। भाइरल कन्टेन्ट के चलेको छ होइन, अहिले भाइरल कन्टेन्ट के छ त्यस्तै खालको फिल्म बनिरहेछ। रिसेन्टली फिल्म हेर्नुहुन्छ भने चाहे त्यो कमेडी जर्नाको होस्, चाहे हामीले कुनै कन्टेन्ट लिएको हुन्छ, यो फिल्महरू चाहिँ अब भाइरल, समाजमा कसको कहाँ झगडा परिरहेछ होइन, सामाजिक सञ्जालतिर कहाँ चाहिँ कचाकुचुक त्यो भाइरल कन्टेन्टहरू छ, यही चल्छ होला। यसरी त इन्डस्ट्री सखाप हुने भयो नि त, यसरी त व्यवसाय पनि त राम्रो, दर्शकहरूले त्यो चिज त त्यहीँ देख्नुहुन्छ नि भाइरल कन्टेन्ट त। हामीले चलचित्र जस्तो एउटा सृजनात्मक क्षेत्र, जुन क्षेत्रबाट समाज, देश र जनताको मनोविज्ञानैमा अलिकति परिवर्तन र रूपान्तरण हुनुपर्ने सामग्री त हिजो थियो नि त। तुलसी घिमिरेहरूको पाला होस्, चाहे प्रकाश थापाको पालामा होस्, चाहे शिवरेमी दयाराम दाहालहरूको पालामा होस्, चाहे रिसेन्ट उज्जवल घिमिरे या सबिरु श्रेष्ठ या ज्ञानेन्द्र देउजाहरूको पालामा होस् एज अ निर्देशक, या छवि ओझाहरूले फिल्म बनाउँदा म आफै पनि इन्भल्भ हुन्थेँ, छवि ओझा र हामी त्यतिखेर हाम्रो फरक हुन्थ्यो नि त। तर अहिले होइन, दर्शकले चाहिँ यो भाइरल कन्टेन्ट मन पराएको छ, यसमा कमन, यो फरक छ। व्यवसायको हिसाबले पनि हिजो म आफै पनि के फलाना कलाकारलाई देख्न पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो कि मलाई। अब ओ मलाई राय समाल देख्न पाए कस्तो हुन्थ्यो होला, करिश्मा दिदीलाई देख्न पाए कस्तो हुन्थ्यो होला, निर्ता दिदीलाई देख्न पाए, निर्ता दिदीलाई हिरो भन्ने फर्स्ट फिल्ममा सँगै थियौँ, निर्ता दिदी राय समालहरूलाई देख्दा सेकेन्ड फिल्म करिश्मा दिदी, म त बेहोस भएको भन्ने चाहिँ वाउ भने जस्तो भएको नि त, वाउ त्यस्तो इभन मलाईसम्म देख्न पाउँदा पनि दर्शकहरूले भन्ने जमाना थियो। तर अहिले हुन त प्रविधिले बहुत इजी एक्सेस गरायो होला, त्यसलाई पनि सकारात्मक लिउँ। तथापि सिने पर्दाको कुरा त सिनेमाको पर्दाको कलाकार, निर्देशक, सृजना त अलिकति फरकै हुनुपर्छ होला नि होइन। भाइरल कन्टेन्ट या यो विभिन्न एप्समा आउने कन्टेन्टहरूभन्दा त फिल्म त फिल्म हो नि होइन र। अहिले रिसेन्टली फिल्महरू हेर्नुहोस्। तपाईँहरूलाई चाहिँ मेरो अनुरोध छ, तपाईँहरू यस्तो आयाम लिएर आउनुहोस्, यस्तो व्यक्तित्व बनेर आउनुहोस्, समाजलाई ड्राइभ गर्ने। अहिले समाज जस्तो कतिपय अवस्थामा विकृतिहरू टन्नै छन्, त्यो विकृतिलाई बढुवा दिने होइन नि फेरि तिनै चिज गरेर जो जहाँ खुसी छ त्यहीँ छोडिदिने हो। कुनै एप्समा कोही व्यक्ति या कोही पात्रलाई चाहिँ एकदमै इन्टरटेन होइन, मनोरञ्जनको रूपमा हेरिराखेको छ भने त्यही चिजलाई उठाएर चाहिँ त्यो चिजलाई उठाएर फेरि पर्दाको पात्रमा राख्दाखेरि दर्शकहरूले कतिको मन पराउँछन्। जो जो टिकट काटेर पैसा फिल्म हेर्न आउनुहुन्छ उहाँले त पक्कै पनि फरक चिज हेर्न खोज्नु भयो होला नि।
सही सही सही।
एप्सको चिज त एप्समै हेरिहालिन्छ नि, उहाँहरू त्यहीँ फेमस हुनुहुन्छ। यसको मतलब उहाँहरू सिनेमामा आउनु हुँदैन भन्न खोजे होइन, आउनुपर्छ, सबैको लागि खुला मन छु होइन। तर हामीले हाम्रो समाज र हाम्रो देशलाई, हाम्रो माटोलाई सुहाउँदो अभिनय पनि अहिले बिर्सिएको छ। हाम्रो अभिनय पनि भाइरल र आयातित हुन थालेको छ। अर्ग्यानिक के छ त अहिले भन्नुहोस् त ल, के पनि छ जस्तो मलाई लाग्दैन। मैले भर्खरै उपहार पनि बनाएको थिएँ लास्ट इयर, आजभोलि रिलिज थियो क्यार होइन लास्ट इयर। अनि मैले उठाएको कन्टेन्ट चाहिँ यिनै यिनै कन्टेन्ट थियो, तर म पनि चुकेको, मलाई पनि त्यो आफैले पनि फिल्म हेर्दाखेरि जस्तो लाग्यो। कहिलेकाहीँ ओभर कन्फिडेन्ट हुन्छ मैले, अनि त्यहाँ त ठुलो सिकाइ भयो, पैसा गए पनि सिकाइ चाहिँ ठुलो भयो होइन। ओहो यहाँ त म पनि चुकेछु, म पनि भाइरलकै पछाडि दौडेछु भनेको त्यो कन्टेन्टहरू के चलिरहेछ त्यो पनि थपिदिउँ न, अनि त्यो मलाई रियलाइजेसन भएको, सेल्फ रियलाइजेसन भएको। सो हिजो र आजको यति लामो भएन, हिजो र आजको व्यापार, व्यवसाय, अभिनय, कन्टेन्ट, सिर्जना आकाश जमिन फरक छ। अहिले हामी अफकोर्स हिजोको राम्रो थियो।
हिजोको राम्रो थियो। हो, हिजो डबल रोल गर्नुहुन्थ्यो उहाँहरूले, हामी पत्याउँथ्यौँ, रमाइलो पनि लाग्थ्यो, त्यसैमा इन्जोय गर्थ्यौँ। आजभोलि डबल रोल त कुरा छोडिदिउँ, यताबाट कुदेर उता अर्कोतिरबाट निस्क्यो भने पनि ए उताबाट कुदेको थियो यताबाट कसरी निस्क्यो भनेर कम्प्लेन गर्छ।
एक्ज्याक्टली। अहिले जस्तो मानियो तपाईँहरू फिल्म हेरिरहनु भएको छ होइन, तपाईँ अहिलेको दर्शक र चलचित्रकर्मीको कस्तो भयो भने यो रेखा थापाले यो फुललाई चाहिँ यसरी बोकेर यसरी गर्दै हुन्थ्यो भन्ने तपाईँहरूको चाहना अनुसार चाहिँ म किन फिल्म बनाउने?
सही हो।
त्यो त इजी भयो नि त, के सृजना भयो त त्यो? मैले तपाईँको दिमाग हल्लाउने फिल्म बनाउनु पर्यो, अथवा मैले तपाईँलाई त त्यो 2 घन्टा 40 मिनट 20 मिनट त नतमस्तक बनाउने पो फिल्म बनाउँदै अब के हुन्छ, यसले कसरी फुल समात्छ होला, अथवा यसले त्यो हुनुपर्ने हो नि त, त्यो चाहिँ छैन अहिले। दर्शकलाई थाहा हुन्छ यो पछि यो हुन्छ, यो पछि यो हुन्छ, इजी। त्यो स्टोरी एप्समा अलरेडी हेरिसकेका हुन्छ, तर के हो के गर्ने भनौँ न, विभिन्न सामाजिक सञ्जालमा भनौँ न होइन, के को एप्स भन्नु, त्यस्तो हो। हिजोको धेरै राम्रो थियो,
कसैलाई एक दुईवटा क्वेसन्स यो विषयमा चाहिँ सोध्न पाए हुन्थ्यो, उहाँलाई भेट्न पाए भन्ने केही छ, सोध्न मिल्ने खालका क्वेसन्सहरू भने लिन सकिन्छ।
जे पनि सोध्न मिल्यो।
कसैलाई केही छ, केही सोध्न पाए हुन्थ्यो छ?
As an actor रेखा थापामा आएको चेन्जेस र जुन जर्नी हजुरले डे वानदेखि आजको दिनसम्म बिताउनु भयो नि, त्यसमा आएको चेन्जेसले हजुरको लाइफमा पोजिटिभ र नेगेटिभ इम्प्याक्ट के चाहिँ पारेको छ कि मलाई थाहा पाउनु।
सुरुमा के सोच्नु भएको थियो, अहिले कुन स्टेजमा हुन्छ भन्ने कुरा?
हजुर, पोजिटिभ।
अघि नै मैले भनेको थिएँ नि सुरुमा, म जुन पात्रमा ढल्थेँ नि सानैदेखि, सिनेमा हलमा केटी हो, त्यही छु म, स्टिल त्यही नै छु, बुझ्यो? त्यो पात्रलाई म द्रष्टा भएर हेरिरहेको छु। I'm so positive, there is nothing change. यो रेखा थापा भनौँ न, अब विभिन्न उपमा हिरो आदि इत्यादि, त्यत्रो नेसनल अवार्डदेखि विभिन्न अवार्ड, मेरो घरभरि अवार्ड छ। ट्रस्ट मी, मलाई यति पनि अहङ्कार छैन, यति पनि मैले यो पाएँ म त खतरा, मलाई प्रमिस, मलाई त्यस्तो छैन। किन? मैले सानोमा देखेको थिएँ नि त, मलाई त्यो नौलो नै लागेको छैन। किनभने सानोमा मैले अघि भूमिका बुझ्नुभयो, अघि मैले के भनेको थिएँ, म सानोमै नम्बर 1 थिएँ कि। सो यो चिजहरूले मलाई केही पनि पऱ्यो, म त्यही सिम्पल, त्यही केटी जो सपना देख्ने केटी, अब केटी नै भन्नु पऱ्यो नि होइन, अफकोर्स केटी नै होइन, त्यही मान्छे हो।
केटी नि केटी।
मलाई त्यो नेगेटिभ पोजिटिभ भन्दा पनि नेगेटिभ पोजिटिभ भन्ने चिज अलग कुरा हो। मान्छेलाई नेगेटिभ लाग्छ कुनै कुरा, मलाई अचेलभरि चाहिँ अब अलिक बिस्तारै परिपक्व हुँदा गयो नि त, अचेलभरि चाहिँ त्यो चिज जस्तो खासै ऊ लाग्दैन। बेला बेलामा बिचमा अलिक टिनेजर हुँदाखेरि थोरै थोरै आलोचना हुँदा अलिकति टेन्सन हुन्थ्यो, त्यो अलग कुरा भयो। र हिरोइन हुनुभन्दा अगाडि र भइसकेपछि ममा एउटा कुरा परिवर्तन होला, दुनियाँले मतलब नेपालीहरू सबैले चिनिने भयो होला, त्यो अलग कुरा हो। अदरवाइज मेरो एटिट्युडमा अथवा चाहिँ म त भएँ नि भन्ने एउटा हुन्छ नि त, ओ म त भइसकेँ टाइपको एटिट्युड आउँदो रहेछ नि त, म त हिरोइन हो नि भन्ने टाइप, त्यस्तो चाहिँ मलाई छैन। म हिरोइन होइन, मैले देखेको सपनाको त्यो पात्र रेखा थापा हिरोइन हो। म व्यक्तिगत मेरो आत्माबाट कुरा गर्नुहुन्छ भने त्यो रेखा थापाको द्रष्टा हो म, त्यो रेखा थापाको साक्षी हो म, त्यो रेखा थापा को सपना पुरा भइरहँदा म खुसी छु। तर म त्यही ठाउँको त्यही सपना देख्ने, त्यही आँपको बोट लिचीको बोटमा वरिपरि साथीहरू राखेर त्यो बिकटक दिने क्यारेक्टरै हो अहिले पनि, अरू के पनि चेन्ज भएको
कसैलाई केही छ अरूलाई? तिमीलाई केही छ?
सो हजुरलाई चाहिँ अब यस्तो एक्टिङ, म पनि अहिले एक्टिङै सिकिरहेको छु। सो एक्टिङ फिल्ड चुज गर्दाखेरि चाहिँ एउटा पोइन्टमा गइसकेपछि चाहिँ when we try गर्दा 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 हुँदैन नि, अनि एउटा पोइन्टमा गइसकेपछि चाहिँ ल अब भयो भन्ने फिल हुन्छ नि। एज अब अहिले हामीलाई पनि हुन्छ एज एक्टिङ सिकिरहेको फेजमा चाहिँ। सो हजुरलाई चाहिँ त्यस्तो कहिले आयो हुन्छ नि अब भयो सक्दिनँ भन्ने?
आयो आयो। ए एउटा मेरो ग्याप भएछ, जस्तो मैले हिरो फिल्म खेलेँ होइन, हिरो फिल्म खेलेँ, हिरो फिल्म खेलिसकेपछि मेरो 1-1.5 वर्ष ग्याप भयो। यस्तो राम्रो एक्टिङ गर्छ भन्छ सबैले, फिल्मै लिँदैनन् यार, एक्टिङ एक्सप्रेसन तिम्रो मन त चक्कु छुरी बबा केटी आयो यार इन्डस्ट्रीमा भन्ने चाहिँ भयो अरे, कसैले फिल्मै लिँदैनन्। माइग्रेन भइसक्यो, टेन्सन भइसक्यो, नम्बर 1 हिरोइन बन्छु भने बिग टक छ आफूलाई होइन, लिँदैन त फिल्ममा, के गर्ने के गर्ने के गर्ने भएर होइन। अनि त्यसपछि मैले के सोचेँ भने ओहो यहाँ त अर्कै दुनियाँ रहेछ क्या हो, मैले देखेको सपना टुट्नै हुँदैन, असम्भव, तर पनि विकल्प त सोच्नु पर्यो, पासपोर्ट बनाउनु पर्यो। जानु मेरो साथीहरू मिस नेपालमा भाग लिएको 2-3 जना साथीहरू चाहिँ युकेमा थिए कि, म युकेतिरै जानु पर्यो, यहाँ भन्नु न असफल भएर बदनाम हुनुभन्दा त साथीहरूको अगाडि होइन म जान्छु भन्ने मलाई लाग्यो। त्यसपछि तर मेरो कन्फिडेन्ट, मैले देखेको सपना त कसरी पुरा हुन सक्दैन त, त्यो पनि छ। फेरि ठ्याक्क फोन आयो मलाई मितिनी भन्ने फिल्मबाट, अशोक दाई मितिनी खेल्ने होइन। त्यसपछि मेरो सक्यो। त्यो बिचमा चाहिँ मलाई टेन्सन भएको थियो, कसैले फिल्मै लिएन भनेको ग्याप भयो एक। अनि 10 वर्ष अगाडि सायद रावणपछि पखल हमेसा पछि चाहिँ मैले के सोचेँ भने धेरै रातहरू सुत्नै पाएको थिइनँ कि म।
हमेसा पछि।
अब त्यो तपाईँलाई थाहा छ अहिले त हामीलाई कस्तो बिहान उठ्न झ्याउ हुन्छ। अब त्यो टिन एजमा 15, 16, 17, 18, 19, 20 वर्षसम्म त कस्तो गाह्रो हुन्छ नि उठ्नलाई पनि। म त अनि बिहान 4 बजी उठ्नुपर्ने होइन, अथवा कहिले 5 बजी उठ्नुपर्ने, मेरो 4-5वटा सेड्युलमा काम हुने, निन्द्रै पुग्दैन थियो कि मलाई। अनि जहिले पनि उठ्दा, अहिले पनि म उठ्दाखेरि यसो गर्ने कि घोप्टे पर्ने, अनि फेरि यता फर्किने, उठ्न नपाए पनि हुन्थ्यो। मलाई सुत्न मन लागेको थियो कि ओहो सुत्न पाए पनि हुन्थ्यो, कस्तो हुन्थ्यो होला बिहानभरि। अनि त्यस कारण मैले चाहिँ आजभन्दा 10 वर्ष अगाडि चाहिँ वर्षमा एउटै दुइटै, अब कसैको नाइ भन्न सक्दिनँ मैले त्यस्तो गर्छु, होइन भने चाहिँ म ग्याप लिन्छु भने मैले ग्याप लिएको। त्यो ग्यापमा पनि 2-4वटा फिल्म त गरेँ होला मैले, साथीहरूको नाइ भन्न नसकेर। त्यो चाहिँ मैले लिटरली ग्याप गरेको चाहिँ म त्यो 15-16 वर्षको निन्द्रालाई चाहिँ फुलफिल गर्न चाहन्थेँ, त्यो भोकलाई, किनभने हामी त भोको हुन्छौँ नि त। अब कति रात त नखाइकन पनि सुटिङ गरियो होला। कलाकारहरू संसारको सबैभन्दा भोको हुन्छन् रे कि, भरिपेट खान पाउँदैन भन्छ नि त। हो, निन्द्रा पनि पुग्दैन। अनि त्यो त मेरो साधना थियो नि त, त्यो त मेरो तपस्या थियो नि त। त्यो तपमा म मतलब तपबाट निस्किसकेपछि आफै पनि एउटा आफैलाई पनि टाइम दिनुपर्छ। रेखा थापाको लागि धेरै गएँ, आफ्नो लागि निदाउन त भनेर। अनि म 10 इयर्स त भयो वर्षमा एउटा गरेर आएको छु। त्यसपछि त मैले काली गरेँ, के के पर्सनल आफ्नो रेखा फिल्म्सबाट अरू बाहिरको ब्यानरमा खेल्दिनँ नै भनेर मैले ग्याप लिएँ त्यसपछि।
अब चाहिँ जस्तो हजुरको जर्नी चाहिँ अगाडि के के छ, प्रोडक्सन्सहरू रेगुलर गर्ने भन्ने छ कि सिनेमामै हुन्छ?
छ नि अफकोर्स मेरो अहिले स्क्रिप्टको काम भइरहेछ। अब लास्ट इयर उपहारले अब सो अपेक्षित व्यापार गर्न नसकेको अवस्था अरे कि त्यो भएन। अब मबाट चाहिँ म खुसी छु, त्यो मेरो ठुलो लेसन भयो कि सफलता कहिलेकाहीँ अब त्यसलाई म असफलता मान्दिनँ, त्यो मेरो प्रयास हो। त्यो प्रयासमा दर्शकहरूको सामेल कमै भयो भनौँ, अब त्यसलाई धेरै ह्युज रूपमा ल्याउनलाई मेरो एउटा सिकाइ भयो त्यो फिल्म चाहिँ। अहिले मेरो स्क्रिप्टको काम भइरहेछ। सुटिङ त वर्षमा एकपल्ट डेफिनेटली म रेखा फिल्म्सबाट फिल्म त बन्छ नै, बनाउँछु नै होइन, त्यो त रोकिँदै रोकिँदैन नि, त्यही हो। अरू त बाँकी त सोसल कामदेखि लिएर मेरो आफ्नो राजनीति छँदैछ।
ल म सकौँ आजलाई?
अनि केटाहरूले चाहिँ के केटाहरू ब्याक, म त अचेल केटाहरूलाई कस्तो माया गर्न थालेको छु, किन भन न, केटीहरू एडभान्स भइसक्यो नि त, केटाहरूले सोच्दै सोच्दैन।
केटाहरू कन्फ्युज भयो क्या हो? सुप्रिम के ल उठ उठ। ओ ओ ओ
मलाई लाइक हजुर र त्यो राजेश हमाल सरको केमिस्ट्रीकै बारेमा चाहिँ जान्नु मन छ, कस्तो थियो रिलेसन? लाइक
पहिलो फिल्ममा के के?
फिल्म भन्दा पनि आउट ओभरअल आउट फिल्म भन्दा पनि।
होइन, he is my senior definitely. मैले कल्पनै गरेको थिइनँ कि म ठुलो भएर राजेश हमालसँग फिल्म खेल्न पाउँछु होला भनेर मैले सपनामा पनि सोचेको थिइनँ। किनभनेदेखि एउटा फिल्म थियो समथिङ आफ्नो बिरानो भन्ने फिल्ममा म सुटिङ हेर्न गएको थिएँ दिदीहरूसँग। म 3-4 कतिमा पढेँ, सानो थिएँ म। मलाई चाहिँ अनि उहाँहरूलाई देखेपछि ए भने जस्तो भयो होइन, अलिअलि चिनिन्थ्यो नि त, 3-4 क्लासमा पढ्नु पनि चिनि नै हाल्छ होइन। अनि तर मलाई चाहिँ के लाग्थ्यो भने म ठुली हुँदाखेरि राजेश हमालहरू चाहिँ हुँदैनन् होला इन्डस्ट्रीमा, बुढो हुन्छन् होला भने जस्तो लाग्थ्यो नि त। अनि म त सक्ड भएँ नि, अरे म त राजेश हमालसँग खेलिरहेको छु, 14-15 वर्षको केटी। मैले चाहिँ के छ एज वाइज चाहिँ म ठुली हुँदाखेरि 15-16 वर्ष हुँदाखेरि चाहिँ राजेश दाईहरू चाहिँ रिटायर हुन्छन् कि जस्तो लाग्थ्यो नि त। अब डेफिनेटली लाग्छ नि। अहिले मलाई भनौँ न आजभन्दा 15-16 वर्षको फुच्चीले मलाई आएर रेखा दिदी त रिटायर हुन्छ होला भनेको त जस्ताको तसै भन्न सक्छ।
ओ
मैले भन्न खोजेको चाहिँ त्यस्तो लाग्थ्यो होइन। Is very senior, एकदमै एज वाइज पनि काम वाइज पनि सिनियर। राजेश हमाल, भुवन केसी, शिव दाईहरू भनेको, शिव श्रेष्ठहरू भनेको त अब हाम्रो मम्मीहरूले पनि माया गर्ने, मम्मीहरूको अराउन्ड एज करिब करिब उस्तै होला सायद होइन।
ओ ओ ओ ओ
त्यस कारणले गर्दाखेरि चाहिँ एकदमै रेस्पेक्टेड मान्छे, गार्जियन, अभिभावकहरू हो नि त। हिरो भन्दा पनि हाम्रो लागि त अभिभावक बुवा मम्मीहरू जस्तै टाइपको त हो नि। त्यस कारण उहाँहरूसँग रिलेसन त्यस्तो केही पनि छैन, न असाध्यै राम्रो छ। मैले चाहिँ एज अ गार्जियन हेर्छु उहाँहरूलाई।
सुप्रिम
तर तपाईँहरूले मलाई फेरि आमा बुवा जस्तो हेर्ने होइन नि, मेरो त्यस्तो धेरै एज पनि होइन।
सुप्रिम तिम्रो त जाओस् ल।
एउटा टिप ल, अपकमिङ let's actor director जो भए पनि उनीहरू एउटा शैलीमा गइराख्नु भएको छ नि त, जुन चाहिँ अब काम गर्दा नगर्दा आफ्नो हातमा छ, तर हजुरबाट चाहिँ एउटा टिप कि एडभाइस कि ल यस्तो गऱ्यो भने चाहिँ it would be better भनेर।
आफ्नो शैलीमा गइरहेछन् अहिलेको मान्छेहरू।
अब
ओके, हामी कुन भूगोलमा बसेर कुन समाजलाई इङ्कित सृजना गरिरहेछौँ होइन? कलाको कुनै शैली हुँदैन। तपाईँ नेपाली हो, तपाईँ आफ्नो देश सुहाउँदो चलचित्र बनाउनुहुन्छ भने तपाईँको देशको माटोको गन्ध आउनुपर्छ जस्तो मलाई लाग्छ। अहिले नयाँ भन्दैमा नयाँ शैली चाहिँ के छ त? त्यो सबै भाइरल कन्टेन्ट जस्तो त देखिन्छन्, त्यसलाई नयाँ शैली त म भन्दिनँ। सृजना नै हुनु पर्यो, क्रिएटिभ माइन्ड नै हुनुपर्छ। तपाईँ हिजो हामीले बनाउने भन्दा बबाल फिल्म बनाउनुहोस् न, ए होइन यार यिनीहरूले बबाल बनायो, हिजोको भन्दा पनि फोर्थ कपी छ यार अहिलेको फिल्म। हामीले यसलाई हाम्रा कुनै विकृति छन्, हाम्रा कुनै एकदम अन्धविश्वासहरू छन् भने पो मम्मी बाबासँग हामी झगडा गर्छौँ त, अदरवाइज गर्दैनौँ नि। मलाई यो फेजमा आएर उभिएर पछाडि फर्केर हेर्दा मेरो मम्मी बुवाहरू राइट रहेछ नि त, मलाई कति कुराहरू त राइट लाग्न थालेको छ नि अहिले। यदि अन्धविश्वास र विकृति कुरीति छ भने त्यसलाई हामी मम्मी बुवाहरूसँग झगडा गरेर पनि हामी मेटाउँछौँ भने जस्तै चलचित्र क्षेत्रमा यदि केही कमी कमजोरी हिजोको दिनमा के थियो, टेक्निकल पार्टहरूमा थोरै हिजो एनालगमा सुटिङ हुन्थ्यो, त्यो क्यामेरा युज हुन्थ्यो, आज हामी डिजिटल वर्ल्डमा छौँ। प्रविधिले यति राम्रो फड्को मारेको छ, यही नै एउटा क्रान्ति भयो, यही नै एउटा परिवर्तन भयो। तर कथा भन्ने शैली त हिजोको भन्दा राम्रो हुनुपर्ने नि त आज, किन नराम्रो छ, किन खस्किँदो छ, किन एकदमै रिसेन्ट फिल्महरूको मैले त्यो रिभ्यूहरू पढिरहेको थिएँ, यो मेरो रिभ्यू होइन है, हेर्दाखेरि चाहिँ एकदम सिरियल बेसको जस्तो भयो। यो हेर्नुभन्दा त बरु घरमा आनन्दले बसेर सिरियलै हेर्थेँ नि, कस्तो फिल्म नेपाली फिल्मका मान्छेहरू के भएको, हामीले गाली खाइरहेको छौँ भनेको त्यो फिल्म मेरो पनि हो, जुन फिल्महरू अहिले लागिरहेछ त्यो मेरो पनि हो, मेरै फिल्म हो तिनीहरू पनि। तर नयाँको नाममा, शैली परिवर्तन नाममा मुख छाड्ने, गालीगलोज गर्ने अथवा चाहिँ समाजलाई भड्काउने अथवा समाजमा जे चलिरहेछ समाज यस्तै त हो नि भन्ने अपहेलना गरेर समाजलाई त सुधार्ने काम हो नि त हाम्रो त, हो पनि नि त। मनोरञ्जन मात्र पनि त होइन, हाम्रो त एउटा देश पनि त बोल्नु पर्यो, समाज पनि त बोल्नु पर्यो नि। चलचित्रमा शैली प्रविधिमा हुनसक्छ, टेक्निकल पार्टमा हुनसक्छ, कथा बोल्ने कुरा त कहाँ परिवर्तन हुन्छ भने तपाईँको आमा बुवाको, तपाईँको मेरो मम्मी बुवाहरूको हिजोको जमाना र तपाईँको मम्मी बुवाहरूको हिजोको जमाना र मेरो छोरीको मम्मी बुवा त फरक छ नि त, कसले भन्दा समयले। तर सोच, चिन्तन, आफ्नोपन, संस्कार, संस्कृति त त्यही हो नि, होइन र? हिजो मेरो मम्मीले साडी लाएर मलाई गाली गर्नुहुन्थ्यो होला, म आज स्कर्ट लाएर मेरो बहिबहीलाई गाली गर्छु होला अथवा सम्झाउँछु होला। हिजो मम्मीले मलाई गाली गर्नुहुन्थ्यो होला, म सम्झाउँछु भनेको शैली परिवर्तनले त विध्वंस पारे नि भाइ, कहाँ राम्रो भएको त भएको छैन नि त, होइन र? त्यसकारण शैली चेन्ज होइन, स्टाइल थोरै परिवर्तन हुन सक्छ, तिम्रो भन्ने तरिका परिवर्तन हुन सक्छ, तर हिजोभन्दा आज झुर गर्ने त अधिकार छैन है। राम्रो गर्नुपर्छ जस्तो लाग्छ। मेरो केही पनि सुझाव छैन, बरु हिजोकै एकपल्ट हेरे त दस्तावेज हो। प्रकाश थापाहरू, तुलसी घिमिरेहरूको फिल्महरू, सिनियरहरूको फिल्मलाई हेरेर एकपल्ट टेक्निकल पार्ट, फिलिङ्स, खिच्ने तरिका, अहिले खिच्ने तरिका हेर्नु, एउटा मैले हेरेको कति एक दुईवटा फिल्म हेरेको थिएँ, ए लामो तपाईँको मैले यसले अलिक क्लोजमा बसेर यसको आँखाको आँसु हेर्नु पाए हुन्थ्यो अथवा यसले के भनिरहेको छैन। सो खस्किँदो छ। मैले राम्रो प्रविधि मात्रैले फड्को माऱ्यो हेर
कलात्मक सृजनाका कुराहरू चाहिँ हो।
छैन, छैन, I'm sorry.
यो डाइरेक्टर हो, यो यसले के फरक सोध्नुपर्छ है?
खोइ को खोइ को रे?
यो नेपालमा कम बन्ने फिल्महरू होइन, त्यो फिल्महरू लेख्न बनाउन कति रिस्क हुन्छ होला?
के भाइ?
नेपालमा कम बन्ने फिल्महरू जनरहरू हुन्छ नि, तिनीहरू लेख्न बनाउन कतिको रिस्क हुन्छ होला?
लेख्न बनाउन।
हजुर।
ओके।
हुँदैन। किन हुँदैन भने यो फरक किसिमको शैलीमा फिल्म बनाउन तपाईँहरू त कस्तो भाग्यमानी पुस्तामा पर्नुहुन्छ नि। तपाईँले फिल्म त्यो बनाएर तपाईँ एउटा पर्दामै लाउनुपर्छ भने चाहिँ दुनियाँलाई देखाउने नै हो आफ्नो सृजना, हालिदिनुहोस् न, टेन्सनै छैन। तपाईँहरू त यस्तो भाग्यमानी पुस्तामा पर्छ, तपाईँको सृजना तपाईँलाई एकदम एक्स्ट्रा कुनै चिजहरू आयो भने त टक्क बनाउने छ त दुनियाँ एप्सहरू छैन।
तपाईँलाई फिल्मको हलको पर्दामै देखाउनुपर्छ भन्ने पनि छैन नि।
छैन।
त्यो त सृजना त कहाँ मर्छ र? सृजना एनिवेयर ओपन स्पेस छ कि अहिले केही डराउनै पर्छ जस्तो मलाई लाग्दैन। तपाईँको दिमागमा मैले सोचेको भन्दा भनौँ न, हामी जहिले पनि एउटै उसमा सोच्छौँ क्या, कथा प्रेम छ, बिछोड छ, अनि त्यसपछि द्वन्द्व छ, अनि त्यसपछि मिलन छ। योभन्दा अर्को कथा हुन सक्दैन र भने सिर्जना गरौँ न, त्योभन्दा अर्को के चाहिँ हुन सक्छ त? त्यो त्यहाँ दिमागै पुगेको छैन। अनि जहिले पनि आयो अनि कथा, द्वन्द्व, प्रेम, मिलन, बिछोड, अनि हामी नयाँ पुस्ता, हामी त खतरा, त्योभन्दा खतरा त पहिलाकैले गरेका छन् यार। दिमाग चाहिँ केही छैन, त्यही छ। अनि कसरी नयाँ पुस्ता भयो? टेल मी, नयाँ पुस्ता उमेरले हुन्छ? नयाँ पुस्ता तपाईँहरूभन्दा म जवान होला नि एकछिनको लागि, मेरो दिमागको एज पो हुनुपर्छ त, उमेर भएर हुँदैन नि। आयो आयो अहिले आयो, अनि म नयाँ पुस्ता, नयाँ पुस्ताले चाहिँ नयाँ चिज गर्नु पर्यो नि त। जुन जहाँबाट अन्त्य हुन्छ नि त्यहाँबाट सुरुवात गरेर सोचौँ, तपाईँहरूले गर्न सक्नुहुन्छ। डिरेक्टर होइन, तपाईँ हुनेवाला डिरेक्टर, अब डिरेक्टर साहब नै भनौँ न, अहिलेदेखि नै सबले डिरेक्टर भन्ने है उहाँलाई टप होइन। त्यो नडराउनुहोस्, त्यो त प्लेटफर्महरू टन्नै छ नि त हामीले त।
अच्छा,
अब तपाईँहरूले त डराउनै पर्दैन क्या।
होइन, तिमीले कुरा बुझ्यौ नि, जस्तो यहाँ तिमीले सुन्दाखेरि दुईवटा कुरा सुने जस्तो पनि देखियो, नयाँले केही नयाँ पुरानै राम्रो थियो भने जस्तो पनि, अनि फेरि नयाँ केही ल्याउन भने जस्तो पनि देखियो। तिमीले भनेको उमेरले मात्रै र प्रविधिले मात्रै नयाँ हुँदैन, सिर्जना तिम्रो नयाँ हुनु पर्यो। त्यो भयो भने प्लेटफर्म सिनेमाको ठुलो पर्दामा देखाउनुपर्छ भन्ने छैन, त्यसका अनेक प्लेटफर्म डिजिटल प्लेटफर्महरू छन्, एकैचोटि तिम्रो संसारलाई देखाउन सक्छौ, त्यो भन्नुभयो उहाँले।
मैले त्यो भन्न खोजेको।
प्यासनेट हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस् र भरपुर आत्मविश्वास छ आफ्नो कलामा, आफ्नो सिर्जनामा भने तपाईँहरूको यो प्रोफेसनमा तपाईँहरू अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ।
Kantipur Film Academy.